सिड्नीस्थित नेपाली पसलमा भएको चक्कु प्रहारबाट मृत्यु भएको व्यक्तिको पहिचान खुलेको छ। मंगलबार बिहान सिड्नीको पश्चिमी क्षेत्र मेरील्यान्डमा भएको चक्कु प्रहारमा 38 वर्षीय अमामुद्दिन सदरको मृत्यु भएको पुष्टि भएको एनएसडब्ल्यू प्रहरीले बताएको छ। उनी आक्रमणबाट जोगिन घरको छेउ र भर्याङको छेउछाउतिर भागिरहेका थिए, तर गम्भीर अवस्थामा चक्कु प्रहार भएको कारणले गर्दा उनको ज्यान गएको प्रहरीले चाहिँ प्रारम्भिक अनुसन्धानबाट पुष्टि गरेको छ। सदर अफगानिस्तानमा हुर्केका तर अस्ट्रेलियामा शरणार्थीको रूपमा बस्दै आएका व्यक्तिको रूपमा समेत खुलिएको छ र उनलाई चाहिँ बाहिरपट्टि आएर जो आक्रमणकारीले चाहिँ पसलभित्र चाहिँ एउटा महिलालाई आक्रमण गरेर आइसकेपछि बाहिरपट्टि आएर चाहिँ ती अफगानी युवक जो अस्ट्रेलियामा बस्दै आइरहेका थिए उनलाई आक्रमण गरेको बुझिएको छ। मृतक सदर आफू र आफ्नो परिवारको खुसी र सुरक्षित भविष्य बनाउन अस्ट्रेलिया आएका सदरले आफ्नै ज्यान भने जोगाउन सकेनन्। उनको ज्यान एउटा चक्कु आक्रमणमा नै अस्तायो। त्यो खबर सुनेर उनका आमा बुवा भने अस्पतालमा अचेत अवस्थामा भर्ना भएको समेत स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। साथै उक्त घटनामा संलग्न हत्यारा जो अथवा जसलाई पक्राउ गरिएको छ त्यो व्यक्ति भने 10 दिन अगाडि मात्र चाहिँ स्थानीय कम्बरल्यान्ड हस्पिटलबाट फरार भएको व्यक्ति समेत चित्रण गरेको छ। फरार भएर चाहिँ उनले चाहिँ अलिकति मानसिक स्थिति असामान्य रहेको कारणले गर्दा यस्तो गतिविधि गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। साथै मृतक अमामुद्दिन सदरसहित एक 47 वर्षीय महिला र अर्का एक पुरुषलाई समेत आक्रमणकारीले आक्रमण गरेको थियो। भाग्यवश ती नेपाली महिला र अर्का युवकले भने ज्यान बचाउन सफल भएका छन्। अस्पतालमा उनीहरूको उपचार समेत भइरहेको छ। डाक्टरहरूले चाहिँ सक्रियताका साथ उनीहरूको उपचार गरिरहेको बुझिएको छ। ती 47 वर्षीय महिलाको अवस्था भने सुधार उन्मुख रहेको र उनी नेपाली महिला रहेको बुझिएको छ र नेपाली पसलभित्र नै पैसा दिन लाग्ने क्रममा साधारण कुरा गरिरहेको पसले व्यक्तिसँग साउसँग चाहिँ बोलिरहेको त्यो नेपाली पसल किराना पसलका साउ अथवा त्यहाँ बसेका व्यक्तिसँग चाहिँ पसलेसँग बोल्दै गर्दाखेरि एउटा मान्छे त्यही पसलको भित्रबाट चाहिँ पहिला सामान लिन छिरेको हुन्छ र बाहिर निस्किने क्रममा त्यो व्यक्तिलाई, त्यो महिला नेपाली महिलालाई घाँटीमा चक्कु हान्छ र बाहिर निस्किन्छ र बाटोमा फेरि यत्तिकै बसिरहेको फोन गरिरहेको चाहिँ व्यक्तिलाई फेरि घाँटीमा चाहिँ चक्कु हान्छ र फेरि अगाडि बढ्छ, फेरि अर्को व्यक्तिलाई चाहिँ चक्कु हान्छ। यसरी चाहिँ अन्धाधुन्दा चाहिँ चक्कु चलाउँदाखेरि चक्कु हान्दाखेरि चाहिँ एकजनाको चाहिँ उक्त घटनास्थलमा मृत्यु हुन्छ। उनी चाहिँ अफगानी नागरिक रहेको त्यो मैले अगाडि नै बताइसकेको छु भने एकजना चाहिँ नेपाली नागरिक रहेको र अर्कोको भने चाहिँ अझै पनि चाहिँ पहिचान चाहिँ गोप्य राखिएको बुझिएको छ। र यस्ता खाले घटनाहरू अचम्म तरिकाले कसरी चाहिँ मान्छेले चाहिँ एउटा बसिरहेको अवस्थामा, कुरा गरिरहेको अवस्थामा, कोही पसलेसँग कुरा गरिरहेको अवस्थामा आएर र घाँटीमा हान्छ, मलाई मार्छ भन्ने कसले सोचेको हुनसक्छ। तसर्थ एकदमै सतर्कताका साथ हिँड्नुपर्ने देखिएको छ। विश्व बजारमा अहिले यस्ता खाले घटनाहरू बढेर गएको देखिएको छ। तसर्थ चाहिँ बाटोमा हिँड्दा यताउता हिँड्दाखेरि एकदमै चनाखो भएर हिँड्न जरुरी छ, किनभने यस्ता घटनाहरू बाजा बजाएर आउँदैन र कसैले पनि म एकदमै ठुलो बलियो छु भनेर पनि घमण्ड देखाउनु हुँदैन। एकदमै सचेतनाका साथ चाहिँ हामी अगाडि बढ्यो भने पक्कै पनि यस्ता घटनाहरू कम गर्न सकिन्छ। र चाहिँ कुनै पनि आपत अथवा समस्या आयो भने अस्ट्रेलियामा हुनुहुन्छ भने 000मा चाहिँ सम्पर्क गरेर तत्कालै प्रहरीलाई बोलाउनु होला। त्यसले नै तपाईँलाई चाहिँ एकदमै ठुलो बुद्धिमानी बाटोतर्फ पुर्याउनेछ। र अस्ट्रेलियाको हरेक गतिविधि तथा सूचनाहरू थाहा पाउनलाई अस्पाली टिभीलाई फलो गर्न नबिर्सनु होला। तपाईँको आफ्नै साथीमा भिजेर जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र यस्ता कुराहरूबाट सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।